झाँक्रीको बाठोपन कि पुनको बेकुपन?
एउटा बेकुफ मन्त्री त्यही भन्दै अहिले भागेर हिँडेको छ, चुनाव गराउन हिँडेको। गरी खान धौ भएर मागी खान हिँड्ने मान्छेहरूको तरिका हो यो।
उनले चाहिँ मेरो बारेमा केही भनेकी थिइन्। अब उनलाई धेरै गाली नगर्नु, बिचरालाई चाहिँ फेरि अब तनाव होला।
देश कसले बनाउँछ? नेपाली राजनीतिको आकाशमा यति बेला एउटा यस्तो तुफान आएको छ जसले एकातिर सत्ताको मातले मातिएका पात्रहरूको मुकुण्डो उतारिदिएको छ भने अर्कोतिर धुलो मैलो र चप्पलमा ठाँटिएका एक महान बेकुफको उचाइ नापिदिएको छ। यो बहस केवल दुई व्यक्ति रामकुमारी झाँक्री र महावीर पुनबीचको मात्रै नभई यो त नेपालको भविष्य कस्तो हुने भन्ने संस्कार र कुसंस्कार बीचको लडाइँ पनि हो। जब नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले चुनावी उन्मादमा महावीर पुनलाई बेकुफ मन्त्री भनिन्, उनले सायदै सोचेकी थिइन् कि यो शब्द उनकै लागि राजनीतिक जीवनका लागि कति महँगो साबित हुनेछ। आज सामाजिक सञ्जालमा झाँक्रीमाथि गालीको वर्षा मात्रै भइरहेको छैन, बरु एउटा सिङ्गो पुस्ताले उनको अराजक, असंयमित र विषाक्त बोलीको विरुद्धमा विद्रोह नै गरिरहेको छ। रामकुमारी झाँक्री तिनै पात्र हुन् जो सडक आन्दोलनको राँको बालेर नेपाली राजनीतिमा उदाएकी थिइन्। कैयौँका लागि उनी निडरताको प्रतीक थिइन्, तर समयसँगै उनको यो निडरता अराजकतामा र साहस अहङ्कारमा बदलियो। झाँक्री पछिल्लो समय राजनीतिक मुद्दाभन्दा बढी स्टन्ट र विवादको पर्याय बनेकी छिन्। उनको आलोचनाको मुख्य कडी उनको अराजक अभिव्यक्ति हो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको व्यक्तिगत जीवन र उनको सेतो साडीमाथि झाँक्रीले गरेको त्यो निकृष्ट टिप्पणी। के राजनीति यति तल झर्न सक्छ जहाँ एउटी महिलाले अर्की महिलाको विधवा हुनुको पीडालाई राजनीतिक हतियार बनाउँछ? राजनीतिक संस्कारको सीमा नाघेकै कारण उनले जेलको छिडीसम्म पुग्नु पर्यो, तर विडम्बना उनको चेत अझै खुल्न सकेको छैन। आफ्नै अग्रज नेताहरूलाई भगौडा जर्नेल भन्नु र सार्वजनिक बहसमा निकै तल्लो स्तरको भाषा प्रयोग गर्नुले उनको बौद्धिकतामाथि सधैँ प्रश्न उठाइरहेको छ। उनको राजनीतिक जीवनको सबैभन्दा नाटकीय क्षण तब देखियो जब उनले सहरी विकास मन्त्रीबाट राजीनामा दिनु पर्यो। मन्त्रीको झन्डावाल गाडी र कुर्सी खुस्किँदा उनले जुन रुवाबासी गरिन् त्यसलाई धेरैले सत्तामोहको पराकाष्ठा भनेर व्याख्या गरे। एउटी क्रान्तिकारी भनिएकी नेत्री पद छोड्नुपर्दा त्यसरी विचलित हुनुले पुष्टि गर्छ कि उनको लागि देशको सेवाभन्दा पद र शक्ति प्यारो थियो। कतिपयले त उनको मुखमा टेप टाँस्नुपर्ने वा उनको बोलीमा लगाम नभएकी पात्र भएको भन्दै कडा आलोचना गरिरहेका छन्। अब कुरा गरौँ ती बेकुफको जसलाई सारा विश्वले सलाम गर्छ। झाँक्रीले महावीर पुनलाई बेकुफ भनिन्। हो, महावीर पुन वास्तवमै बेकुफ हुन्, तर उनको यो बेकुफपन नै यो देशको असली प्राणवायु हो। महावीर पुन किन बेकुफ हुन् त? अब उनकै भाषामा जानौँ। उनी बेकुफ हुन् किनकि उनीसँग अमेरिकाको विलासी जीवन र डलरको मोहलाई लात हानेर म्याग्दीको भिरपाखामा वायरलेस इन्टरनेटको सपना देख्ने पागलपन थियो। उनी बेकुफ हुन् किनकि उनले आफ्नो रगत पसिनाले कमाएको र एसियाकै नोबेल पुरस्कार मानिने प्रतिष्ठित रमन म्याग्सेसे पदक राष्ट्रिय आविष्कार केन्द्रका लागि धितो राख्ने आँट गरे। उनी बेकुफ हुन् किनकि सरकारले वास्ता नगर्दा पनि 30 वर्षदेखि कबाडी बनेको वीरगञ्जको कृषि औजार कारखाना बिउताउन उनी आफ्नै आत्मकथाको भारी बोकेर सडकमा किताब बेच्दै निस्किए। झाँक्रीले बुझ्नुपर्छ, यो देश तपाईँ जस्ता बाठा र पदका लागि रुने नेताहरूले गर्दा आज यो अवस्थामा पुगेको हो, तर यो देश अझै जीवित छ भन्ने यी महावीर पुन जस्ता बेकुफहरूका कारण टिकेको छ। जो मान्छे पद जोगाउन क्यामेरा अगाडि नाटक गर्छ उसले ती मान्छेलाई गाली गर्नु कति सुहाउँछ जसले देशका लागि आफ्नो सर्वस्व सुम्पेको छ। झाँक्रीको तुच्छ टिप्पणीपछि महावीर पुनले जे गरे त्यसले उनीप्रतिको सम्मानलाई सगरमाथा जत्तिकै उच्च बनाइदिएको छ। सामाजिक सञ्जालमा झाँक्रीको व्यापक खेदो खनिएपछि पुनले एउटा भिडियो सन्देश जारी गर्दै भनेका छन्, रामकुमारी झाँक्री बहिनीलाई केही नभन्नु, उनलाई तनाव होला, उनले नजानेर बोलेकी हुन्, उनलाई गाली नगर्नु होला, माफ गरिदिनु। यति मात्र होइन, उनले झाँक्रीको भनाइलाई दार्शनिक रूपमा स्वीकार्दै थप भनेका छन्, झाँक्रीले भनेको कुरा ठिकै हो, म बेकुफ नै हो क्या, बेकुफ नभएको भए कहाँ नेपालमा आएर यसरी डुल्थे त? अहिलेसम्म जागिर गरेको छैन, यत्रो अमेरिका पढेको मान्छे जागिर नगर्ने मान्छे बेकुफ नभएर के हुन्छ? खेती किसानी जान्दैन, व्यापार जान्दैन, डुल्न मात्र जान्छ, गाउँलेहरूले जे दिन्छन् त्यही खान्छु, जहाँ सुताउँछन् त्यही सुत्छु, यस्तो मान्छे बेकुफ नभएर के हुन्छ? यो एउटा यस्तो जवाब थियो जसले झाँक्रीको राजनीतिक घमण्डलाई एकै निमेषमा धुलो पिठो बनाइदियो। पुनले देखाएको यो शालीनता र उदारता नै उनको असली शक्ति हो। झाँक्रीले उनलाई होच्याउन खोजिन्, तर पुनले आफूलाई झन तल झारेर झाँक्रीको व्यक्तित्व कति सानो छ भन्ने कुरा संसारलाई देखाइदिए। यति बेला महावीर पुन म्याग्दीको उकाली ओह्रालीमा छन्। प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेका पुनको प्रचार शैली कुनै राजनीतिक नाटकभन्दा भिन्न र कम्ता क्युट छैन। न त उनीसँग झन्डा बोक्ने कार्यकर्ता छन्, न त चर्को स्वरमा नारा लगाउने आसेपासे। उनी त भिटेनको गीत जस्तै म यस्तै त हो नि ब्रो शैलीमा फ्याटफ्याटे चप्पल र टाउजर लगाएर मतदाताको घर दैलोमा लखर लखर पुगिरहेका छन्। गाउँलेहरू उनलाई भेट्न वा सुन्न भन्दा पनि हेर्न झुम्मिएका छन्, तर मतदाता रिझाउन उनीसँग कुनै निन्जा टेक्निक छैन। सुकिलो सुट प्यान्टमा ठाँटिएर उनले कसैको भारी बोकेका छैनन्, न त कसैको निधार छाम्दै हिँडेका छन्। उनी सोझै भन्छन्, मलाई थाहा छ चुनावमा चिन्ह चाहिन्छ, त्यही चिन्हको कागज पर्चा बाँड्न म यहाँ आएको हुँ। भोट दिने भए देऊ, नदिने भए नदेऊ, मेरो भन्नु केही छैन। कुन नेताले यस्तो भन्ने हिम्मत गर्छन्? नेताहरू त जनतालाई ढाड्न र आश्वासनको गुलियो जेरी बाँड्न माहिर हुन्छन्, तर पुन भन्छन्, म म्याग्दीको मात्र होइन, नेपालभरिको मान्छे हुँ। म यहाँको लागि मात्र होइन, सारा देशको फाइदा हुने काम गर्छु। महावीर पुनले मतदातालाई दिने सन्देश झन कडा र मार्मिक छ। उनी भन्छन्, मासु र पैसामा चाहिँ नबिक्नु है। यदि तपाईँ 2-4 हजार 5-10 हजारमा बिक्नुभयो भने तपाईँ सोझै नर्क जानुहुन्छ। यो कुनै धर्मको कुरा होइन, यो त राजनीतिको मुटुमा गरिएको प्रहार हो। उनी भनिरहेका छन् कि यदि तिमी आज पैसामा बिक्यौ भने तिमीले आफ्ना सन्तानको भविष्य बेचिरहेका छौ। पैसामा बिक्ने मान्छेले छोरा नातिलाई धोका दिएको हुनाले उनीहरूको श्राप लाग्छ। आजको भ्रष्ट व्यवस्था जहाँ जनताको मत किनिन्छ, त्यसको विरुद्धमा महावीर पुन एक्लै एन्टिभाइरस बनेर निस्किएका छन्। झाँक्री जस्ता नेताहरूले कार्यकर्तालाई पपुलिजम र सस्तो लोकप्रियता सिकाउँदा पुनले इमान र नैतिकताको पाठ पढाइरहेका छन्। समयले सधैँ दुई प्रकारका पात्रहरूको मूल्याङ्कन गर्छ। एउटा ती जो सत्ताको सिँढी चढ्नका लागि अरूलाई होच्याउँछन्, गाली गर्छन् र पद खुस्किँदा आँसु झार्छन्। अर्को ती जो देशका लागि अपमान सहन्छन्, खस्रो र धुस्रो भएर हिँड्छन्, बेकुफ भनिनुमा पनि राष्ट्रिय गौरव महसुस गर्छन्। रामकुमारी झाँक्रीको सङ्घर्षपूर्ण इतिहासलाई उनको वर्तमानको घमण्ड र अपरिपक्व बोलीले छायामा पारिदिएको छ। राजनीति संस्कारले चल्छ, अहङ्कारले होइन। झाँक्रीले पुनलाई बेकुफ भन्दै गर्दा उनले बिर्सिन् कि नेपाललाई आज थुप्रै बाठा नेता होइन, देशका लागि मर्न मेटिन तयार केही महान बेकुफहरूको खाँचो छ। महावीर पुनको यो बेकुफ शैली नै नेपालको असली ढुकढुकी हो र झाँक्री जस्ता पात्रहरूका लागि महावीरको यो सादगी नै सबैभन्दा ठूलो सजाय हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।